नमस्कार, गोर्खा लाइभ हेरेर बसिरहनुभएका जम्मै दर्शक श्रोताहरूलाई म मिलन रिमाल यस कार्यक्रममा भव्य स्वागत गर्दछु। दर्शकवृन्द, म उपस्थित छु वर्तमान तेजपुरमा र हामीसँग हुनुहुन्छ तपाईँ सबैका परिचित विशाल केसीज्यू हामीसँग हुनुहुन्छ र यस कार्यक्रममा हामी विशाल केसीज्यूलाई भव्य स्वागत गर्दछौँ।
नमस्कार सबैजनालाई र धेरै धेरै धन्यवाद गोर्खा लाइभलाई पनि आज यहाँ उपस्थित होइदिनु भएको लागि।
र दर्शकवृन्द, तपाईँलाई थाहा नै छ विशाल केसीज्यूको हालैमा एउटा पुस्तक लोकार्पण भएको छ। पुस्तकको नाम छ विक्रमवीर थापा मेरो आँखीझ्यालबाट। र यो के हो त, यस विषयमा आज हामी जान्नेछौँ। र पहिले पहिले त विशाल केसी तपाईँलाई बताइदिन चाहन्छु, तपाईँले नयाँ पुस्तक लोकार्पण भएको छ र यस पुस्तकको बारेमा अलिकति हामी दर्शकहरूलाई भनिदिनुहोस्, के हो, कस्तो खालको किताब हो यो?
सबैभन्दा पहिला धन्यवाद भाइलाई। र पुस्तक विक्रमवीर थापा मेरो आँखीझ्यालबाट साहित्य एकाडेमी प्रापक र शिलोङका निवासी आदरणीय विक्रमवीर थापाज्यूको बारेमा लेखेको कृति हो। र यसलाई हामीले उनको अटोबायोग्राफी पनि भन्न त सकिँदैन, किन भन्दा यो अटोबायोग्राफी पनि होइन। विक्रमवीरसँग मेरो सम्पर्क 2013बाट रहेको छ र 2013बाट लिएर वर्तमानको समयसम्म उहाँसँग मेरो एउटा लामो सम्पर्क रह्यो। र यति लामो सम्पर्क हुने कारण चाहिँ के हो भने विक्रमवीर थापा एकजना अब साहित्यकार त हुन्, त्यसमा केही शङ्का छैन, त्यसमा हामीले उनलाई परिचय गराउनु पर्दैन।
हजुर
तर ऊ साहित्यकार हुनुभन्दा पहिला ऊ एकजना राइफलम्यान हो, यानि कि ऊ एकजना सैनिक हुन्, जीआरका।
हजुर
ऊ जीआरका एक भूतपूर्व सैनिक हुन् जसले बङ्गलादेशको युद्धमा पनि अंशग्रहण गरेर अवकाश प्राप्त गरेर बस्नुभएका हो। र उहाँसँग हाम्रो एउटा सम्बन्ध, मेरो पहिलो सम्बन्ध चाहिँ उहाँसँग सैनिक सम्बन्ध छ भनौँ। अब सैनिक सम्बन्धको साथसाथ साहित्यिक सम्बन्ध पनि भयो।
हजुर
र 2013बाट वर्तमानको समयसम्म विक्रमवीर थापासँग मैले धेरै थोक सिक्न पाएँ, धेरै थोक मैले जानेँ, उहाँले मलाई धेरै थोक सिकाउनु भयो। जस्तै कि साहित्यमा लेखहरू कसरी लेख्नुपर्छ, कथाहरू कसरी लेख्नुपर्छ, उपन्यासहरू कसरी लेख्नुपर्छ, संस्मरणहरू कसरी लेख्नुपर्छ, ती आइडियाहरू शुद्ध भाषा कसरी लेख्नुपर्छ, भाषा पढ्नको लागि हामीले के गर्नुपर्छ, ती सबै कुराहरूले उहाँले मलाई धेरै अगाडिदेखि सिकाउनु भयो र उहाँले मलाई धेरै थोक कृतिहरू पनि उहाँले दिनुभएको छ मलाई त्यसको लागि। र त्यही सोचले राख्दा राख्दा मैले उहाँलाई आफ्नो गुरु नै मानेको छु र मेरो गुरु भन्दाखेरि म विक्रमवीर थापालाई नै भन्छु।
এতিয়া অসমৰ প্ৰত্যেকখন ঘৰত হ'ব পোহৰ। আহি আছে ৰিমাল LED lights. অসমৰ প্ৰতিখন জিলাতে উপলব্ধ হ'ব ৰিমাল LED। বিশ্বাসৰ আন এটিৰ নাম ৰিমাল LED। LED ল'লে কেৱল ৰিমাল LED ল'ব।
र मैले एक्चुअली यो किताब मेरो लेख्छु मैले सोचेको थिएँ विक्रमवीरलाई, म विक्रमवीर थापालाई उसलाई यो संसारलाई बिदा हुनुभन्दा अगाडि म उसलाई केही दिन सक्छु कि सक्दिनँ भन्ने मेरो सोच अगाडिबाट थियो। तर त्यो सोच यसमा परिवर्तन हुन्छ भन्ने चाहिँ मैले सोचेको थिइनँ।
हजुर
म त्यतिखेर 2019-20मा जब कोरोना एकदम हाइली उसमा भएको थियो, त्यतिखेर मैले के भएको थियो भने मैले त्यतिखेर यो अर्कै एउटा किताब मैले हिन्दीमा एउटा कृतिमा मैले काम गर्दै थिएँ।
हजुर
त्यो कृतिमा काम गर्दै थिएँ। त्यो कृतिमा काम गर्दाखेरि के भयो भने मैले त्यो एउटा नयाँ सिद्धान्तमा एउटा कृति लेख्न आँटेको थिएँ हिन्दीबाट। अलमोस्ट मैले 10-15 पेज लेखिसकेको पनि थिएँ र त्यतिखेर नै विक्रमवीर थापा दाजु सिरियस बिमार हुनुभयो र उहाँ नजरत हस्पिटलमा एडमिट हुनुभयो र उहाँलाई भेट गर्न पनि मेरो बहुत अप्ठ्यारो भयो।
हजुर
अप्ठ्यारो किन भयो भन्दाखेरि अब कोरोना बढ्यो र हामीलाई आउट अफ बाउन्ड गरी जान पनि दिएन र जान नदिँदाखेरि साह्रो परेर मलाई बहुत टेन्सन भयो।
हजुर
जस्तै कि मलाई यो लाग्यो कि अब विक्रमवीर दाजु सायद अब जानु नै हुन्छ, अब उठ्न सक्नुहुन्न, त्यो अनुभव भयो। र विक्रमवीर थापाको बारेमा मैले अगाडि 4वटा आर्टिकल लेखेको थिएँ, जो कि जस्तै कि अहिले बन्द भयो सपरिवार, स्वर्णभूमि जो सिलगढीबाट निस्किने त्यो पनि बन्द भयो, हाम्रो प्रजाशक्ति सिक्किम दार्जिलिङ या सिक्किम आसामबाट निस्किने र प्लस देशवार्ता, यी सबै पत्र पत्रिकामा ती मेरा सबै आर्टिकलहरू छापिएका छन्।
हजुर
र मसँग अहिले ती पत्रिकाहरू त अहिले उपलब्ध छैन, तर ती आर्टिकलहरू सबै मेरो छापिएका छन्। र त्यतिखेर मैले के गरेँ भने, र त्यतिखेर मैले त्यो कोरोना कालमा अनि विक्रमवीर थापाको बारेमा मैले के गरेँ भने, यसरी त हुँदैन, अब मैले केही न केही गर्नुपर्छ भनेर मैले उहाँका धेरै आर्टिकलहरू मैले पढेको छु। उहाँका विचारहरूलाई मैले के गरेँ भने उहाँका विचारलाई मैले मेरो शब्दमा मैले के बुझेँ र उहाँले के भन्न खोज्नु भएको, जो कि सायद साधारण मान्छेले बुझेनन् होला जस्तो मलाई अनुभव भयो।
हजुर
र ती कुरालाई मैले मेरो आफ्नो भाषाले बुझ्न मैले कसरी बुझेँ र त्यो कुराहरूलाई मैले के गरेँ भने कलेक्ट गरेर मैले त्यसमाथि आर्टिकलहरू लेख्न थालेँ र त्यसरी नै आर्टिकल लेखेँ। जस्तै कि उनको सेक्सको जुन कुरा उहाँले धेरै गर्नुहुन्छ र सेक्सको कुरा गर्दाखेरि उहाँले चाहिँ के गर्नुहुन्छ भने सेक्सको फोटोहरू चाहिँ हालिदिनुहुन्छ, जस्तै युवती, नग्न युवती, अर्धनग्न युवतीहरूको फोटो हालिदिँदाखेरि अनि हाम्रो समाजमा चाहिँ अझै पनि सेक्स भन्दाखेरि चाहिँ एकदम त्यो बहुत आउट अफ यो पृथ्वीको कुरो होइन जस्तो मैले भिन्दै एउटा दृष्टिले हेर्छौँ। अनि विक्रमवीरले चाहिँ त्यसलाई कसरी हेर्नु हुँदैछ त? अनि एक्चुअलीमा सेक्स भनेको के हो त? कस्तो खालको सम्बन्ध व्यक्ति के सेक्स एकदम नचाहिने चिज हो, हामीलाई प्रयोजन छैन त्यसको, त्यसले समाजमा विकार मात्रै फैलाउँदैछन्। सेक्स र प्रकृतिको के लिङ्क छ, आपसमा के सम्बन्ध छ, बिना सेक्सको प्रकृति कसरी चल्न सक्छ भन्ने कुराहरूलाई चाहिँ मैले यसको भित्र पनि लेखेको छु, जसको मैले शीर्षक चाहिँ कस्तो राखेको छु भने जब सेक्सको कुरा साधारण हुन्छ तब विक्रमवीर थापा असाधारण हुन्छ भन्ने। यो असाधारण हुनका लागि चाहिँ 100 वर्ष लाग्छ होला, किन भन्दाखेरि अब आजको 100 वर्ष पछाडि चाहिँ हाम्रो मान्छेले सेक्सको कुरा गर्दाखेरि सिम्पल अब तपाईँ कस्तो हुनुहुन्छ भने जस्तै कुरा हुन्छ जस्तो कि लाग्छ मलाई। त्यतिखेर चाहिँ यो कुरा बहुत सिम्पल भए पछाडि चाहिँ त्यतिखेरका पिँढीले चाहिँ विक्रमवीरलाई ओहो ऊ त बहुत ठुलो दार्शनिक रहेछ भन्ने कुरा चाहिँ बुझ्छन् कि भन्ने मेरो सोच। जसरी देवकोटाको कुरालाई म लिन्छु हमेसा, म यो प्रसङ्गमा हमेसा उसको उदाहरण लिन्छु। देवकोटाले जब भने कि भाइ अब मान्छेहरू उनले एउटा कविता लेखेको थियो, त्यो कवितामा उनले यो भने कि अब मान्छे चन्द्रमा पनि पुग्छन् भन्दाखेरि उसलाई पागल भनेर राँचीको हस्पिटलमा लिएर आए। त्यसरी नै गेलोलीले जब पृथ्वी घुम्छ भन्दाखेरि उसलाई फाँसीको सजाय दियो, तर वास्तवमा पृथ्वी त घुम्दो रहेछ नि त। त्यो कुरो त अहिले चाल पायो नि त मान्छेले, आजको साइन्सले त्यो कुरालाई प्रुभ गर्यो कि हो पृथ्वी घुम्दो रहेछ, यानि कि गेलोलीले भनेको कुरा त सही रहेछ नि त। तर त्यतिखेरको मान्छेले के सोचे, यसले झुट भन्यो, यसले भ्रम फैलायो, मान्छेलाई भड्कायो भन्ने कुरा जस्तो भयो। तर आज त त्यो कुरो सच्चो हो, साइन्सले भन्छ पृथ्वी घुम्छ, त्यतिखेर भन्थ्यो सुरज घुम्छ भन्थ्यो, पृथ्वी घुम्दैन भन्थ्यो। आज के भन्छ, पृथ्वी सुरज चाहिँ वान जग्गा आफ्नो जग्गामा ठ्याक्क रहन्छ, पृथ्वी चाहिँ त्यसको चारैपट्टि घुम्छ भन्ने कुरा आज। त्यस्तै कुरो आज विक्रमवीरले के भन्नुहुन्छ, उसले भनेको कुराहरूलाई आजको मान्छेले मन पराउँदैन, निश्चय आजको मान्छेले मन पराउँदैन, तर मलाई यो स्योर छ आजको 100 वर्ष पछाडि सायद म पनि हुन्न, तपाईँ पनि हुन्न होला, हुनुहुन्न होला, तर हाम्रो पिँढी हुन्छ। मेरो छोरा पनि सायद त्यतिखेर बुढो भइसकेको हुन्छ होला, मेरो छोरा मेरो नातिको पनि नाति भयो हुँदाखेरि, पनाति हुँदाखेरि सायद त्यो समयमा चाहिँ विक्रमवीरलाई मान्छेले बुझ्छन् कि। र मैले यो किताब लेख्ने मेरो मेन सिद्धान्त चाहिँ के हो भने मैले यो किताब आजको पिँढीलाई सम्झेर चाहिँ लेखेकै होइन, त्यो मैले मेरो भूमिकामा पनि स्पष्ट लेखेको छु। आजको पिँढीलाई या 10 वर्ष अझै आउने पिँढीको लागि पनि मैले यो किताब लेखेको आजको 50 वर्ष आउने पिँढीलाई मैले सोचेर लेखेको किताब हो, मैले 50 वर्ष अगाडि सोचेर लेखेको किताब हो। त्यही भएर मलाई यो लाग्छ कि धेरै व्यक्तिहरूले यो किताबलाई नरुचाउन सक्ला, त्यसमा के ठुलो कुरो होइन, म त्यसलाई बेसी एकदम सिरियस मान्दिनँ कि रुचाइन भने पनि के मलाई केही छैन, तर आउने पिँढीहरूले चाहिँ यो किताबलाई मजाले रुचाउँछन्। अनि अर्को कुरो यसमा के छ भने अर्को एउटा फ्याक्ट कि जसले पनि त्यो चाहिँ अहिलेको पिँढीबाटै म भन्छु, जसले पनि विक्रमवीरलाई रिसर्च गर्छन्, पिएचडी गर्छन्, गरेका छन्, थुप्रै मान्छेहरूले गरेका छन्, र जसले पनि आउने दिनमा विक्रमवीर थापाको माथि पिएचडी गर्न खोज्छन् त्यो व्यक्तिहरूले चाहिँ यो किताब पढ्नु भने चाहिँ विक्रमवीरको बारेमा 50% कुरा चाहिँ बुझ्छन्, त्यो चाहिँ म ग्यारेन्टी दिन्छु। अरू रहेको 50% किताब उसलाई बुझ्नको लागि चाहिँ उसले विक्रमवीरले लेखेको कथा उपन्यासहरू पढ्नु पऱ्यो या विक्रमवीरसँग स्वयं भेट गर्नु पऱ्यो, उनको घटनाहरूलाई पढ्नु पऱ्यो। तर घटनाहरू भन्दाखेरि उनको तकरिबन तकरिबन घटनाहरू यहाँ यस कृतिभित्रमा मैले लिपिबद्ध गरिदिएको छु, हेर्नु है। अनि त्यो एउटा राम्रो हुन्छ आउने दिनहरूमा केटाकेटीको लागि। अनि यो किताबको भित्र अर्को के छ भने यसमा यो अब कभर पेज, यो पेन्टिङ पनि विक्रमवीरको, यसमा चाहिँ के छ भने मान्छेहरू किताब मात्रै पढ्छन् बोर हुन्छन् कि भनेर मैले यो फोटो पनि हालेको होइन, यो विक्रमवीरको फोटो हुन्। यो चाहिँ मैले किन हालेको, विक्रमवीर साहित्यकार मात्रै होइनन्, उहाँ एकजना पहिला सबैभन्दा पहिला उहाँ एकजना फौजी हुनुहुन्छ, त्यसपछि उहाँ एकजना विशिष्ट साहित्यकार, साहित्य एकाडेमी विजेता साहित्यकार, र त्यसको साथमा उसको अझै एउटा ट्यालेन्ट के छ भने ऊ एकजना महान चित्रकार पनि हो। र उहाँको चित्रकारिता मैले यो फोटोहरूमा हालेको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो सबै विक्रमवीर थापाले बनाउनु भएको चित्रहरू सबै यहाँ जति पनि, र यस्ता उनले 300 भन्दा बढी चित्र बनाएका छन्।
अब हर घर हुनेछ उज्यालो, आइसकेको छ रिमाल एलइडी लाइट। तपाईँको घर छेउछाउको दोकानमा पनि उपलब्ध हुनेछन् अब रिमाल एलइडी लाइट एसिडिसीको साथमा। विश्वासको अर्को नाम रिमाल एलइडी। आजै किन्नुहोस् रिमाल एलइडी।
र यस्तो चित्रहरू विक्रमवीर थापा सरले 300 भन्दा बढी बनाउनु भयो, तर ती चित्रहरू आज कहाँ गए कसलाई पनि थाहा छैन।
ती मैले जो कलेक्सन गर्न सकेका चित्रहरू यसमा 36वटा चित्र छन्।
हजुर।
हो, यी 36वटा चित्रले पनि विक्रमवीर थापालाई भोलिको दिनमा जिउँदो राख्न सक्छ। किनकि भोलि विक्रमवीर थापा न हाम्रो समाजबाट जब नहुँदा ऊ जब यस धरालाई छोडेर अर्को जब स्वर्गमा जानुहुन्छ तब यी चित्रहरू हराउँछन्, संरक्षित हुन्न।
हजुर।
तर मैले चाहिँ के गरेँ भने यो फोटोहरूलाई आज यहाँ संरक्षित गरिदिएको छु ताकि आउने पिँढीमा आउने हाम्रो भविष्यका हाम्रो सन्तानहरूले यो फोटो देखे पछाडि यी फोटोमा पनि धेरै कुरा भन्न सकिन्छ। म चाहिँ के भन्छु भने यी बनाएका धेरै यसमा धेरै फोटोमा त होइन, एक दुईवटा फोटोहरू छन्, जस्तो कि यो भारतको यो नक्सा, यो कारगिल युद्ध भनेर उहाँले क्यानभास राख्नुभएको छ, यसमा PhD गर्न सकिन्छ भन्छु म चाहिँ।
हजुर।
यस्ता अरू पनि चित्रहरू छन् जसमा उहाँको चित्रहरूमा चाहिँ यी चित्रहरूमा PhD हुनसक्छ भन्ने कुरा, जस्तो कि यो अब उसले इन्भाइरोमेन्टको बारेमा भनेको यो उहाँले यो गुलाबको फुल भनेको धरती हो र यो चाहिँ भनेको मान्छेले यो जुन अहिले पोल्युसन जुन बढ्दैछ, पोल्युसन बढ्दै गरेको यो चाहिँ एउटा AK-47 माथि हेलमेट लगाएको जस्तो उहाँले त्यो यिनको यी चित्रहरू यस्ता चित्र हुन् जसको माथि चाहिँ चित्रकारले त्यस्तो आउने दिनहरूमा म त सायद सक्दिनँ होला गर्न, तर आउने दिनमा राम्रो ट्यालेन्टेड मान्छेहरूले यिनमा PhD गर्न सक्छ।
हजुर।
अरू सबैभन्दा ठुलो कुरो म भन्छु विक्रमवीरलाई यो किताबको आवरण पृष्ठ नै पृष्ठमा लगाएको यो चित्र जुन यो खुकुरी छ यो माथि चाहिँ तपाईँहरूले खुकुरी जस्तो देख्नुहुँदैछ होला, म चाहिँ के भन्छु भने यसैमा एउटा PhD गर्न सकिन्छ र यो टोपीमा माथि एउटा किताब अझै बन्न सक्छ, म ग्यारेन्टी दिएर भन्छु।
हजुर।
त्यो चाहिँ कसरी हुन्छ भने म तपाईँलाई बताउँछु। हेर्नु, यहाँ धेरै जसो मान्छेले लेख्दाखेरि यहाँ यो लाग्दैछ होला तपाईँहरूलाई पनि, यहाँ दुईवटा खुकुरी छ, माथिपट्टि एउटा के जस्तो लगाएको छानो जस्तो लगाएको छ भन्छ होला, तर एक्चुअली चाहिँ यो दुईवटा खुकुरी होइन, यो लेफ्ट साइडबाट कलम हो, राइट साइडबाट खुकुरी हो र माथिपट्टि खोलेको यस्तो एउटा किताब हो। यसको अर्थ चाहिँ के हो भने विक्रमवीरले हामी वीर हौँ, हामी गोर्खा हौँ, त्यसमा कोही शङ्का छैन, हामी वीर थियौँ, वीर छौँ र वीर नै रहन्छौँ।
हजुर।
तर वीर मात्रै भएर हुँदैन, तर हामीले पढ्नु पनि पर्छ, लेख्नु पनि पर्छ, हामीले आफ्नो दस्तावेजहरूलाई सम्हालेर राख्न जान्नुपर्छ भन्ने कुराले को चाहिँ सिम्बल हो यो। त्यही भएर हामीले जहाँ खुकुरीको प्रयोग हुन्छ त्यहाँ खुकुरी चलाउनुपर्छ, जहाँ कलमको प्रयोग हुनुपर्छ त्यहाँ कलम चलाउनुपर्छ र जहाँ किताब खोल्नुपर्छ र पढ्नुपर्छ र पढाउनुपर्छ भने त्यो ठाउँमा हामीले किताब खोलेर पढ्नु पनि पर्छ, लेख्नु पनि पर्छ र पढाउनु पनि पर्छ हाम्रो सन्तानहरूलाई भन्न खोज्नुभएको चाहिँ उनको यो सिम्बल चाहिँ यो हो।
हजुर।
र त्यही भएर यी सबै कुराहरूमा रहेको यो किताब एउटा विक्रमवीर थापामाथि केन्द्रित यो किताब हो।
हजुर।
र यो किताबमा पढ्ने मान्छेले, खोज्ने मान्छेले, भाषा साहित्य मन पराउने मान्छेले, साहित्यकारलाई जात धर्म पातदेखि माथि मान्ने व्यक्तिहरूको लागि चाहिँ यो किताब एउटा आदरणीय ग्रन्थ हुन्छ भन्ने मलाई चाहिँ त्यस्तो लाग्छ।
हजुर। हजुर। यसमा एउटा कुरा म भन्न चाहन्छु, जुन किताब तपाईँले यो निकाल्नु भएको छ, यो चाहिँ दर्शकहरूले सामाजिक सञ्जालमा धेरै अँगालिरहेका छन् होइन, राम्रो कमेन्ट आइरहेका छन्। कुनै दर्शकहरूले चाहिँ तपाईँको यो किताबको पढ्नको लागि चाहँदाखेरि चाहिँ के कस्तो सुविधा होला किताब पढ्ने दर्शकहरूको लागि के?
दर्शकहरूको लागि अब किताब पढ्नको लागि अहिले अस्ति पनि मैले अस्ति पनि झन्डै 700 1000 रुपियाँ जतिको किताब मैले डिस्प्याच गरेँ पोस्ट अफिसबाट, स्पिड पोस्ट गरेर।
हजुर।
त एकजना भाइ उहाँ दुबईबाट पनि मलाई मेसेज आयो कि मलाई किताब चाहिन्छ भनेर, उसले एकाउन्ट नम्बर मागेर मैले एकाउन्ट नम्बर पनि पठाइदिएँ, उहाँले एकाउन्टमा पैसा हालिदिन्छु भन्नुभयो र मैले उहाँलाई किताब पनि अलरेडी डिस्प्याच गरिसकेँ।
हजुर।
र अब म केही दिन त यहाँ छु घरमा, म 9 तारिक त म गइहाल्छु, यसै महिनाको 9 तारिक।
हजुर।
त्योभन्दा अगाडि यदि कोही व्यक्तिहरूले किताब चाहन्छन् भने छेउछाउमा भएकोलाई त म यहीँबाट दिन सक्छु, पर भएकोलाई चाहिँ त्यही हो पोस्टलबाट मैले पठाइदिनु पर्यो।
हजुर।
र मैले अहिले पसल ससलमा दिने त्यस्तो खालको मैले केही अहिले उद्योग मैले गरेको छुइनँ, किनकि पसलमा दिँदाखेरि मलाई अलिकति नोक्सान हुन्छ कि जस्तो मलाई लाग्छ, किनकि त्यहाँ अब मैले अलिकति एउटा चार्ज दिनुपर्छ।
हजुर। हजुर।
र
तपाईँको किताब जुन छ होइन, धेरै के अरे राम्रो चालले बनाउनु भएको छ र यसको खर्च पनि लागेको छ।
हजुर हजुर खर्च यसमा
यो कतिमा दिँदै हुनुहुन्छ यसै अहिले? यो चाहिँ दर्शकहरूले पढ्न चाहँदाखेरि चाहिँ कसरी पत्ता?
यो यसको कृतिको मूल्य 300 रुपियाँ हो। मैले चाहिँ के भनेको भने पोस्ट अफिसबाट जस्तै कि पोस्टल चार्जमा तपाईँले किन्न चाहनुहुन्छ भने 300 रुपियाँ हाल्नु पर्यो, पोस्टल चार्ज नदिँदा पनि हुन्छ, पोस्टल चार्ज म मेरो पैसाबाट हालिदिन्छु होइन, तर कृतिको दाम चाहिँ 300 रुपियाँ हो यसको चाहिँ।
हजुर। हजुर। हजुर।
किनकि यो कृति बनाउँदाखेरि मलाई धेरै मान्छेहरूले सघाउ गरे, त्यसमा मैले ती सबै व्यक्तिहरूको नाम मैले यहाँ अन्तर्दाता गरेको छु।
हजुर।
ती सबैजना जो जसले मलाई किताब निकाल्नको लागि सघाउ गरेको थिए सबैजनाको मैले यहाँ नाम इन्ट्री गरेको छु।
हजुर।
नाम इन्ट्री गरेको छु भन्दा एकजनाको चाहिँ नाम यहाँ रह्यो, नरबहादुर, आदरणीय दाजु नरबहादुर दर्जीको।
हजुर।
अनि कतिपय व्यक्तिहरूले चाहिँ अब सहयोग गर्छु भनेर पहिला भने र लास्टमा चाहिँ गरेनन् पनि, त्यस्ता व्यक्तिहरूको नाम पनि छन्।
हजुर।
अब ती इन्ट्री भए त भए अब, तर मेरो यसमा झन्डै मेरो 90,000 जति खर्च भयो यो पुस्तकमा, होइन है, आउनु जानु सबै थोक मिलाएर त मेरो 30-40 हजार रुपियाँ पैसा उठेको थियो।
हजुर। हजुर। हजुर
बाँकी रिमेनिङ जति एमाउन्ट थियो मैले आफै आफ्नो जेबबाट लगाएर मैले निकालेको कृति हो।
हजुर हजुर
र त्यही भएर यसमा चाहिँ म त्यही भएर यो कृतिलाई चाहिँ मैले फेसबुकमा पनि तपाईँले देखिराख्नुहुन्छ, मैले सामाजिक सञ्जालमा भनिराखेको छु कि यो कृति चाहिँ तपाईँहरूले फ्रीमा मसँग नमाग्नुहोस्, मसँग अरू पनि कृतिहरू छन्, मेरा अरू कृतिहरू छन्, यहाँ छन्, यी अझै छन् कृतिहरू, तपाईँ यी लानुहोस् फ्रीमा, म दिन्छु फ्रीमा।
हजुर हजुर
यो चाहिँ फ्रीमा, यो कृति चाहिँ म फ्रीमा दिन सक्दिनँ, किनकि यो कृति केवल एउटा मैले लेखेर मैले किताबको क्वान्टिटी मात्रै बढाएको होइन, यो एउटा विशेष व्यक्ति छ होइन, विशेष व्यक्ति।
हजुर हजुर हजुर
अनि हाम्रो चाहिँ कस्तो हुन्छ भने म चाहिँ के भन्छु भने हेर्नु, फ्रीमा भेटेको हिराको पनि मूल्य हुन्न हेर्नु है, तर 10 रुपियाँ पैसा दिएर तपाईँ अलकत्र नै किनेर किन लिएर आउनुहोस्, त्यो अलकत्रको मूल्य पनि धेरै हुन्छ।
हजुर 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 मूल्य हुन्छ।
त फ्रीमा मैले कसैलाई दिन्छु भनेको अर्थ मतलब त्यसले पढ्ने पनि होइन, समीक्षा पनि गर्ने होइन, केही गर्ने होइन।
हजुर हजुर
कमसेकम किनेर लग्यो भने किन्नु भनेको आफ्नो खुन पसिनाले कमाएको पैसा, जब त्यसबाट हामीले के एउटा चिज किन्छौँ त हामीलाई यो लाग्छ मैले राम्रै चिज किनेँ, मैले के किनेँ त पढौँ भन्दाखेरि पढ्छन् कि, अनि फ्रीमा दियो भने दिन त म सक्छु फ्रीमा पनि, तर फ्रीमा दियो भने किताबको मूल्याङ्कन हुँदैन।
हजुर हजुर मूल्य
त्यही भएर म फ्रीमा चाहिँ यो कृति चाहिँ कुनै यसमा मेरो श्रीमतीले स्वयं 500 रुपियाँ डोनेसन गरेकी थिए, मेरै घरको श्रीमती होइन, उसलाई मैले भनेको थिएँ तिमी 500 रुपियाँ डोनेसन गर, अरू त्यो पैसा मेरो पैसा होइन, फेरि उसको आफ्नो गोठको पैसा, उसले 500 रुपियाँ डोनेसन गरेको छ यसमा।
हजुर हजुर
अनि जब मैले मेरो श्रीमतीलाई फ्रीमा किताब दिएको छुइनँ भने अरूको मान्छेलाई त दिने कुरा आउँदैन।
हजुर हजुर हजुर। र यही महिनाको 9 तारिकसम्ममा कसैले किताब पढ्न वा चाहनुहुन्छ भने उहाँले किताब पाउनुहुन्छ।
हजुर,
अलिकति कसरी पाउनुहुन्छ, कसरी सम्पर्क गर्ने त?
सम्पर्क गर्नको लागि तपाईँहरूले मलाई मेरो जो मसँग वाट्सएपमा सरी फेसबुकमा जो जोडिएको छन् उनीहरूले मलाई मेसेज गर्दा हुन्छ, नभए जो मसँग सम्पर्कमा छैनन् मेरो फोन नम्बर छ 9774768154, यो मेरो वाट्सएप नम्बर हो। तपाईँले मलाई यसमा मेसेज गर्नुहोस्, म तपाईँहरूलाई किताब पठाइदिन्छु।
9 तारिकको पछाडि कुनै के दर्शकहरूले चाहिँ किताब खोज्दाखेरि पाउनुहुन्न त?
पाउनुहुन्छ, तर अब छेउछाउको दर्शकले खोज्दाखेरि चाहिँ पाउँछन्, किनकि श्रीमती यहाँ छन्, यहाँबाट दिन सकिन्छ। अब परको दर्शकहरूलाई चाहिँ पठाउनको लागि अब उनीहरूले 2 महिनाको प्रतीक्षा गर्नु पऱ्यो, किन भन्दाखेरि 2 महिना पछाडि म फेरि छुट्टी आएको बेलामा अनि यहाँ डिस्प्याच गर्नु पऱ्यो।
हजुर हजुर
अब यी किताबलाई लिएर मसँगै पल्टन पनि लिएर जान सक्दिनँ, भारी पनि हुन्छन् र वहाँबाट म अहिले जुन जग्गामा छु त्यो बहुत रिमोट एरिया छ, त्यहाँ नेटवर्क हुँदैन, पोस्ट अफिसको त कुरै छोडिदिउँ, र पठाउन मलाई गाह्रो हुन्छ।
हजुर हजुर हजुर
र त्यस्तै खालको दर्शक रहेर छ भने म कतै न कतैबाट म गराइदिन्छु, त्यसको कोही टेन्सन छैन। तर मान्छेले पढ्नु चाहिँ पऱ्यो, अब किनेर पढ्छु भन्यो भने त्यो त म एरेन्ज जसरी भए पनि गराइदिन्छु।
हजुर हजुर
र मेरो श्रीमतीलाई भनेर पठाउनु पऱ्यो भने पनि म पोस्टल चार्जबाट पठाइदिन्छु, त्यसमा केही आपत्ति छैन।
हजुर। र सैनिक कवि विशाल केसी भन्दाखेरि दर्शकहरूले एकजना के अरे चिनेका प्रतिष्ठित एकजना कवि हुनुहुन्छ। उहाँका 4-5वटा अहिलेसम्म कृति निक्लिसकेका छन्। तपाईँ कविता धेरै लेख्नुहुन्छ। आज कार्यक्रम हेर्ने दर्शकहरूको लागि के सुनाउनुहुन्छ तपाईँको के लेखेको त्यस्तो कविता केही?
कविता भन्दाखेरि
दर्शकहरूलाई भन्न चाहन्छु, विशाल केसीज्यू केवल नेपालीमा मात्रै होइन, उहाँ हिन्दीमा पनि लेख्ने गर्नुहुन्छ। उहाँका हिन्दीमा पनि कृतिहरू प्रकाशित भइसकेका छन्।
र बिक्रमवीर थापाको माथि लेखेको यो कविता हो। उकाली र ओह्रालीको सङ्घर्षको माझ उसले प्रत्येक दिन आफ्नो श्वास बेचेर एकमुठी जीवन किन्दछ आफ्नो समाजको निम्ति। ऊ सधैँ ती बेचेका श्वासदेखि एक पातो कागजको डढेलोमा आफ्नो नौलो पिँढीको लागि भाषा आन्दोलनको गीत लेख्दछ, किनभने उसलाई यो विश्वास छ भोलि जब ऊ श्वास नकिन्ने अवस्थामा पुग्दा उसले लेखेका ती आन्दोलनका गीतहरूमा ऊ फेरि एकपल्ट हुर्किनेछ, ऊ फेरि एकपल्ट जिउनेछ। तर वर्तमानको समाजले उसलाई चासो लिँदैन। ऊ सत्य कुरा बोल्छ, उसले बोलेको सत्यलाई हाम्रो समाजले पचाउन सक्दैन। फेरि पनि ऊ वीर निर्भीक भएर आफ्नो पाइलो चालिरहेछ। ऊ यमको ढोकामा पुगेर एकमुठी श्वास किन्दै प्रत्येक दिन फर्केर आउँदछ एकमात्र आफ्नो भाषा सेवाको निम्ति। भाषाको भोकले गर्दा नै यौवनका ऋतुहरूमा ऊ रित्तो भएको प्रमाण उसले सृजिएको शब्दहरूमा सँगै देख्न पाइन्छ। उसले गाँसेका अन्तिम यमपुरीको यात्रामा यमले उसको स्वागत गर्दछ। वीरले यमसँग एकमुठी श्वास फेरि पैँचो माग्दछ। वीरले यमसँग एकमुठी श्वास फेरि पैँचो माग्दछ। यमले प्रश्न गर्दछ, किन भन? ऊ कलिलो स्वरमा भन्दछ, प्रभु, एउटा गीत अधुरो अपुरो रहेको छ, भाषा एउटा गीत अधुरो र अपुरो रहेको छ आफ्नो भाषाको अन्तिम स्वरूप निम्ति। यमले हाँस्दै भन्छ, तथास्तु।
त दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सैनिक कवि विशाल केसी। तपाईँले उहाँबाट कविता सुनिसक्नु भएको छ। उहाँ कविताहरू लेख्ने गर्नुहुन्छ। उहाँले अहिलेसम्म 4-5वटा कृति पनि निकालिसक्नु भएको छ र उहाँको हालैमा एउटा पुस्तक तपाईँले थाहा पाइसक्नु भएको छ, विक्रमवीर थापा मेरो आँखी झ्यालबाट उहाँको विमोचन भएको छ। लोकार्पण गत 29 अगस्तको दिन भएको छ। र हामी यही भन्न चाहन्छौँ, सैनिक कवि विशाल केसीज्यू, तपाईँको कलम यसै चल्दै रहोस्, चलिरहोस्। एकजना सैनिक भए तापनि बन्दुकको साथसाथै उहाँले कलमलाई पनि चलाइराख्नु भएको छ। यसरी निरन्तर भइरहोस्, यही हामी कामना गर्दै सम्पूर्ण दर्शक श्रोताबाट आजको यस कार्यक्रमबाट म मिलन रिमाल बिदा चाहन्छु। धन्यवाद। गत 29 तारिक सैनिक कवि विशाल केसीज्यूको एउटा कृति ग्रन्थ एउटा लोकार्पण भएको छ। कृति नाम चाहिँ विक्रमवीर थापा मेरो आँखा झ्यालबाट तपाईँले विमोचन गर्नुभएको छ।
हजुर,
यसको बारेमा अलिकति केही भनिदिनु।
नमस्कार सबैमा, गोर्खा लाइभ हेरिराख्नुभएका जम्मै दर्शकहरूमा र यहाँ मैले सैनिक कवि विशाल केसीज्यूबाट लेखिएको नौलो कृति विक्रमवीर थापा मेरो आँखी झ्यालबाट भन्ने ग्रन्थ गत 29 अगस्तको दिन लोकार्पण गर्ने सौभाग्य जुरो। र यस किताबलाई लिएर भन्नुपर्दा त्यहाँ मैले देखेँ एक व्यक्ति तीन व्यक्तित्व भएका एकजना व्यक्तित्वको बारेमा एक व्यक्ति दुई व्यक्तित्व भएका व्यक्तित्वले लेख्नु भएको रहेछ। त्यो चाहिँ कसरी भने अब विक्रमवीर थापा पहिलो त उहाँ सैनिक हुनुहुन्छ, उहाँको एउटा व्यक्तित्व हो। दोस्रो उहाँ कलमवीर हुनुहुन्छ, दोस्रो व्यक्तित्व थियो। तर उहाँ त चित्रकार पनि हुनुहुँदो रहेछ, महान चित्रकार। त्यस कारणले उहाँको तीनवटा व्यक्तित्व रहेछ। त्यसलाई हामीले अर्धरूपमा चिनेको रहेछौँ भने नि सम्पूर्ण रूपमा चिनिरहेको रहेन रहेछौँ भन्ने खल्लोपनलाई मेटाउनु दुई व्यक्तित्व भएका एक व्यक्ति विशाल केसीज्यूले त्यसलाई पूर्ण रूप दिने प्रयासमा त्यो किताब लेख्नु भएको छ।
हजुर
र मलाई लाग्छ एकजना महान व्यक्तिलाई चिन्नु 100 वर्षसम्म लाग्नु सक्छ। जिउँदो अवस्थामा त हामीले धेरैले चिन्ने गर्दैनौँ भन्ने आर्टिकल त त्यहीँ पनि लेखिएको छ।
हजुर।
हामी लिजेन्ड त मान्छेहरू मरेपछि मात्रै बनाउँछौँ भन्ने त्यहाँ लेखिसक्नु भएको छ। अब हामीले मरेपछि मात्रै कदर गर्ने होइन, जिउँदोमा नि कदर गर्नुपर्छ भन्ने दृष्टान्त देखाएर त्यो किताबलाई चाहिँ लोकार्पण गर्ने मेरो सौभाग्य जुरो, जसले देशलाई मात्रै सेवा गरेन, भाषा पनि सेवा गर्दैछ, संस्कृति पनि सेवा गर्दैछ। त्यस्तो व्यक्तित्वको ग्रन्थ म जस्तो अभाजनले लोकार्पण गर्नु पाउनु मैले सौभाग्य भनेर ठानेको छु। मलाई लाग्छ यसरी महान व्यक्तिहरू ओझेलमा पर्दै जानु अगाडि अगाडि समाजमा हामीले प्रतिफलन गराउनु देखाउनुको लागि मैले पनि 2017मा महाकवि मोहन दुखुन, जसले चाहिँ अहिलेसम्म दोस्रोवटा महाकाव्य लेखिसक्नु भएको छ, उहाँलाई पनि त्यस्तै अनुभव भएको बेलामा मैले उहाँको महाकवि मोहन दुखुन परिशीलन ग्रन्थ भन्ने प्राय 500 पेजको एउटा परिशीलन ग्रन्थ मेरो सम्पादनामा निकालिसकेको छु। त्यस्तै मन भावनाले विशाल केसीज्यूले पनि विक्रमवीर थापा मेरो आँखी झ्यालबाट निकालिदिँदा उहाँसँग मेरो एक प्रकारको हाम्रो भावना पनि मिलेको जस्तो लागेर म खुबै खुसी छु र भाइले त्यो निकालिदिएकोमा म अत्यन्त प्रसन्न हुँदै त्यस किताबमाथि मैले पनि त्यति बेला पनि बोलेँ, अहिले पनि बोल्दैछु, भविष्यमा पनि बोल्नेछु। र विक्रमवीर थापाको पार्थिव शरीर त मरेर जान्छ, तर विक्रम म अहिले पनि भन्छु कि विशाल केसी सैनिक मात्रै हुनुहुन्न, उहाँ कवि व्यक्तित्व रहेछ, कलमवीर व्यक्तित्व रहेछ। त्यसरी उहाँहरूलाई हामीले श्रद्धा जनाउनु पर्ने हो। उहाँहरूले हामीलाई पनि श्रद्धा जनाइराख्नु भएको छ। उहाँले देश सेवा, भाषा सेवा, संस्कृति सेवा गर्ने पनि महानता जुन रहेको छ, त्यो हामीमा एउटा चाहिँ चिज हामीमा कमी रह्यो, त्यो के भने हामीले उहाँहरू जस्तो बन्दुक बोकेर मातृभूमिको सेवा गर्न सक्दैनौँ। हामीले त्यो मौका पाइनौँ, हामीहरूमा त्यो सौभाग्य छैन। हामीले अब कलमवीर भएर जति सक्छौँ गर्नुपर्छ, तर उहाँहरूले त देश सेवा गर्नुको साथसाथै भाषा सेवा पनि गर्नुभयो, वाङ्मयको सेवा गर्नुभयो र उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिँदै यस किताबले इतिहास एउटा रचना रच्यो। यो भोलिको दिनमा आउँदो पिँढीलाई एउटा दस्तावेज भएर रहनेछ भन्ने मेरो दृढ विश्वाससहित मैले त्यो दिन त्यो ग्रन्थलाई विमोचन गरेको हुँ भन्ने मलाई लाग्छ। र भविष्यमा विशाल केसीज्यूबाट यस्तो मात्रै होइन, म चाहन्छु अहिले उत्तर आधुनिक कालमा हामी प्रवेश गरिसकेका छौँ र त्यो चेतनामा, त्यो सिद्धान्तमा पनि उहाँहरू आइदिएर नयाँ नयाँ कृति प्रकाश गरेर युगसँग उभिन सक्ने कृतिकार हुनुहोस्, त्यही मेरो शुभाशिष छ। धन्यवाद।
र हालैमा लोकार्पण भएको विशाल केसीज्यूको बिक्रमवीर थापा मेरो आँखा झ्यालबाट पढेर के कस्तो पाउनुभयो तपाईँले?
हजुर, बिक्रमवीर थापा भन्ने बित्तिकै उत्तर पूर्वाञ्चलको एकजना दस्तावेज हुनुहुन्छ। उहाँको यो जुन पुस्तक हो, यो पुस्तकले हाम्रो पूर्वाञ्चल, भारतको पूर्वाञ्चल भेगमा वा हाम्रो साहित्य इतिहासमा तुलाचन आलेलाई सम्झाउँदै यस पुस्तकले हाम्रो यहाँ कति हामी पिँढी यहाँ छौँ वा या यो आर्यवर्तदेखि जम्बुद्वीपदेखि हाम्रो भारतवर्षमा हाम्रो थलो हामी यहाँका कति खिलन्जिया हौँ त्यो प्रमाण दिन्छ।
हजुर हजुर।
र बिक्रमवीर यसको एउटा हाम्रो उसमा दस्तावेज हुन्छ। यो दस्तावेज यहाँ प्रस्तुत गरिएको छ। यो साह्रै तथ्यपूर्ण र एउटा गम्भीर्यपूर्ण विषयहरू हो।
र आउँदो दिनमा विशाल केसीबाट कस्तो खालको तपाईँ आशा गर्नुहुन्छ साहित्यमा चाहिँ लेखमा?
उहाँसँग साहित्यभन्दा उहाँ सेना एकजना हुनुहुन्छ र देश सेवामा आफ्नो आत्मबलिदान दिने प्रस्तुत हुने उहाँ एकजना सेना र उहाँले त्यस्तै देशको निम्ति हाम्रो जातिले, हाम्रो गोर्खा जातिले जसरी सेवामा तल्लीन छ, त्यस्तै उहाँका कलमबाट पनि हाम्रो रैथानित्व कुराहरू यहाँ सिर्जना हुन्छन् भन्ने म आशा राख्दछु।